यो चाहिँ कुन खोला हो त? धरान 15 होला त्यता चाहिँ। यहाँनिर खोला। मलाई छुरी आइसक्यो यिनीहरूले भने कुद्नु पर्यो। यहाँ बहिनीहरूलाई चाहिँ भेट्यौँ, बल्ल बल्ल कम्ती कुदेको। आम्मामा हिँड्नु सक्दैन भनेको होइन, भेटेको अवस्था। लु जाउँ। भाइ चाहिँ माथि पुग्यो, हामी चाहिँ शिवझट्टा पनि आइसक्यौँ साथीहरू। भर्खरै भर्खर मान्छे हिँड्दैछ। ल हेर त शिवझट्टा जाने पुल। पहिले यहाँ काठे पुल थियो, अहिले यस्तो बनाएछ। काठे पुल जस्तै लाग्छ कि यही पुल थियो हो। हुन्थ्यो माथिबाट पहिरो खस्यो भने। ऊ त्यो बाटो पनि हिँड्दैछ क्या मान्छेहरू। एउटा चाहिँ गीत बजाउँदै आउँदैछ मेरो नन्द चाहिँ, ऊ नाच्दै आउँदैछ। भाइ छोडा यहाँ सोल्टिनी चाहिँ लाजाले भुतुक्कै परेर यहाँ। खाना हामीलाई पानी राख्दो ल। ल्याउ। स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आज चाहिँ हामी साथीहरू उता भाइ बैनीहरूसँग नानीसँग शिवझट्टा जाँदैछौँ। अनि आजको भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला साथीहरू। अनि हामी चाहिँ यहाँ पेट्रोल पम्पमा आएर मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि उता यो बाटो चाहिँ भेडेटार जाने, अनि यो बाटो चाहिँ हामी शिवझट्टा जाँदैछौँ। नानीहरू बहिनीहरू यता जाँदैछ। अनि हामी चाहिँ आज शिवझट्टा हिँडेको। अनि अघि अरू चाहिँ बहिनीहरू चाहिँ अलिक अघि जाँदैछ, अनि नानी चाहिँ फुटबल खेलेर नानीलाई पर्खिँदा हामी चाहिँ अलिकति ढिलो भयो। अनि हामी चाहिँ अहिले जाँदैछौँ। आजको मौसम यस्तो छ, पानी पऱ्यो भने चाहिँ बिजोगै हुने रहेछ। यो चाहिँ कता पो जाने? हँ, भाताभुङ्गे जाने बाटो अरे यो चाहिँ भाइले भनेको। भोक लाग्यो खाएको जाँदैछौँ। बिहानै केही नखाइ जाने भयो, अनि बिहानभन्दा पनि 9 बजी गयो। खै मलाई जुस लिएर न। पाले पाले ब्याग बोक्नुपर्छ है। खाजा बोक्नु यता चाहिँ भेडेटार जाने बाटो, यता चाहिँ भेडेटार जाने बाटो साथीहरू जाँदैछ भेडेटार। अनि यता चाहिँ हामी पैदल शिवझट्टा जाँदैछौँ। यिनीहरूलाई त भेट्नु पनि सक्दिनँ रहेछ म त। म चाहिँ के साथीहरू पहिले नै योभन्दा 6 7 5 6 वर्ष जति भयो होला म मेरो बहिनीहरूसँग आएको थिएँ। अनि आजै यो फर्स्ट हिँड्नै सक्नु अरे। त्यो 6 वर्ष पछि बाद आउँदैछु। अनि त्यसपछि फुर्बा त सानो थियो, लिएको थियौँ नानीलाई, यत्रो भयो नानी नै यत्रो भयो। के हातै गल्यो। ल के अरे नानी, यो झोला बोक त एकछिन। उफ, नसकिने रहेछ झोला बोकेर हिँड्नु त। ल यस्तो भइसकेछ। यता सानो बाटो थियो जस्तो लाग्छ। दोकानहरू यस्तो बना। बहिनीहरू चाहिँ उसको साथीसँग गएको, अलिकति अगाडि नै छ, यहाँ पर पुगिरहेछ अरे। हामी चाहिँ तिनजना हिँड्दै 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 आइसक्यौँ। बहिनी चाहिँ साथीहरूसँग भेट हुँदै जम्मा हुँदै जाने भनेर दिमाग पनि फ्रेस हुन्छ रहेछ क्या साथीहरू, घरमै बस्दा बस्दा त के यस्तो। आया राम्रो खोला रहेछ यहाँ चाहिँ। मैले चाहिँ स्ट्यान्डै ल्याउनु बिर्सेछु, जहिले भुलेको। मेरो लेस खुस्क्यो। बान बान भाइ, अलिक तट्रो बनाइदे। तिनीहरू त्यहाँ माथि पुगिसक्यो अरे बहिनी। अँ ऐ कहाँ हो? उहाँ हेर है, उँधो क्यौँ भयो यहाँ शिवझट्टा भनेर लेखेर उँभो। तिमीहरू यतै आउँथ्यौ सेन्टरबाट कुद्नु? कहाँसम्म पुग्थ्यौ?
हाइकिङ गरेर उतैबाट आएको क्या हामी।
ए शिवझट्टा जाने बाटो। ए अहिले त राम्रो बनाएछ कि क्या हो? अर्का मलाई नि जे छोरा र भाइसँग आउँदाखेरि रमाइलो लागिरहेको छ। झोला पनि बोक्नु परेन, झोला पनि बोक्नु परेन। उफ, यसै गरी 10-12 दिन 10-12 दिन हिँड्यो भने त अलिक घटिन्थ्यो होला कि 4-5 केजी। एक हप्तामा कति घटिन्छ? एक आधा केजी यसरी नै हिँडिरह भने हसन, एक हप्तामा 2 केजी हो र। आयो यो चाहिँ कुन खोला हो त? धरान 15 होला त्यता चाहिँ। यहाँनिर खोला। मलाई छुरी आइसक्यो यिनीहरूले भने कुद्नु पर्यो। कुहिरो कस्तो रमाइलो। पहिरो गएको रहेछ पाटी डाँडा त। सनाम, ऊ त कुहिरो माथि जानुपर्छ हो? कति हिँड्नुपर्छ अब? कुद्नै सक्दिनँ रहेछ त। अँ तिमीहरू चाहिँ कुद्छौ। ऊ त गाउँ के पो भन्छ, गैरी गाउँ होइन? ऊ त देखिएको। नला नानी, क्या गर्मीमा के लगाएको? यहाँ हेर्नु न साथीहरू, फर्महरू रहेछ, सुँगुर फर्म। अब कति हिँड्नुपर्छ? पल्लो खोला होइन शिवझट्टा त? बहिनी यहाँ तिनजना केटीहरू गएको देख्नुभयो?
तिनजना कुर्चुकुलको जर्सी लाग्यो हो गयो।
अँ कहाँ पुग्यो?
अहिले ऊ त्यो खोल्सीनेरि पुग्न आँट्यो होला।
ए हजुर,
त्यो पर भेटेको थियौँ हामीले, त्यो खोल्सी पुग्न आँट्यो होला यो।
ए हुन्छ बहिनी, खोल्सी ऊ त खोल्सी पुग्यो अरे। यहाँ चाहिँ हेर्न साइला, यो चाहिँ के रहेछ है बन्द? रोनाल्डोले जित्यो होइन अर्जेन्टिना।
अर्जेन्टिना।
उफ, खली पसिना हेर्नु साथी, पसिना निकाल्नै हिँडेको हो, हिँड्ने हो होइन ओइ केटा हो। टाटा टाटा अलिक गरौँ पो छ त। एउटा मोटी मेरो साथी छ, हिँड्दै गर्छौँ ल छौँ भनेर बहिनीले भन्नुहुन्थ्यो। मोटी बहिनी पनि धेरै हिँड्नु थाल्नुभयो क्या, छिटो छिटो हिँड्नु सक्नुभयो क्या, भेट्नै गाह्रो भयो त। यहाँ आउँदैछ यो फुच्चीहरू, यिनीहरूलाई पनि सोध्नु भाइ नानी तिनजना केटीहरू जाँदै गरेको देख्यो, एउटा मोटी मोटी छ, कहाँ जाँदैछ? भेट्छौँ हामी, धन्यवाद। म यहाँ जाँदैछ अरे, भेट्छौँ रहेछ। आमा कत्रो पहिरो पो रहेछ भिड। साथीहरू हिँड्न चाहिँ मजा लाग्दैछ कि, तर घरमा बस्दा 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 होला जेलबाट निक्लिँदा यस्तै हुन्छ होला मान्छेहरूलाई। अलिक खुल्ला ठाउँमा दिमाग पनि फ्रेस हुने, पसिना पनि यसरी। अनि भन त नानी, अनि भन त। ओ कान्छे, उहु, तेरो सोल्टिन पर्दैन त मेरो नन्द हो, होइन सोल्टिनी भन्नु। तँलाई अहिले छोरा हुनु खोज्नेलाई। हेर्नु न साथी, राम्रो गाउँघरको जस्तै खोला नाला, कस्तो रमाइलो लाग्छ हौ। अझ खेतै खेतै यहाँ सबै फर्म बनाउँदै रहेछ के। यहाँ आइपुग्यौँ। निकै हिँड्नु सक्दैन हामी त, केटीहरू त कुदेछ त चट्याङट्याङ। कस्तो मजाले कुहिरो लाग्यो कि। साइला ऊ साना उयो मुनि होइन भेटर, ए उ त्यो मुनि होइन शिवझट्टा।
यहाँ पर
अब कति मिनटमा पुग्छ? एक आधी घन्टा?
लाग्यो नि त।
अस्ति हाम्रोमा मुमलाई देखेँ नि दानाभरि त हो माथि केटाहरू
ऊ त कुहिरो लागेको। सानोमा साथीहरू हेर्नु न, हामी के यो रानी सिंहका भन्थ्यो, अनि कान्छी दिनुहुन्थ्यो मम्मीहरूले। अनि त्यहाँदेखि यो लाउँथ्यौँ कि, अनि ए म सुन लगाइदिन्छु, मटर दाना कुण्डल बट्टारे कुण्डल लगाइदिन्छु भन्दै यसले चाहिँ फकाएर कान्छी दिनुहुन्थ्यो, अनि यो लगाइदिनुहुन्थ्यो। यो चाहिँ रानी सिंहका। आदि भयो हो अब
अब आइपुग्यो।
नक्कलीहरू त यहाँ आइपुगेर बसेछ। यहाँ फाइनली बहिनीहरूलाई पनि भेटियो। चारजना पो हामी जम्मा, तिमीहरू नआएको भए पाँच बहिनी हुन्थ्यौँ।
यहाँ होइन जस्तो।
ए यो होइन होला, यो त होइन। अब चाहिँ आइपुग्नु लाग्यौँ कि। कति धेरै मान्छेहरू पनि आएको। यहाँबाट चाहिँ एउटा चाहिँ भेडेटार, यो बाटो पनि सर्टकट जान्छ, अनि यताबाट चाहिँ शिवझट्टा। पानी पनि रहेछ यहाँ। यताबाट चाहिँ भेडेटार जान्छ, यहाँबाट चाहिँ
होइन।
शिवझट्टा। धेरैजना पो छन् त। अब शिवझट्टा लास्टै हो, अब चाहिँ आइपुग्नु लाग्यौँ। टेम्पू त्यहाँ फसेछ, गाडीमा फसेछ। तिमीहरूलाई पख है त, म मार्छु साथी भन्छ र त हिँडेको हिँडेको होइन त। यहाँ चाहिँ टेम्पू फसेछ बिचरा। ए चाहिँ मेरो नन्द त कति खालको हुन्। यहाँ बहिनीहरूलाई चाहिँ भेट्यौँ, बल्ल बल्ल कम्ती कुदेको। आम्मामा हिँड्नु सक्दैन भनेको होइन, भेटेको अवस्था। लु जाउँ।
भाउजू।
भाउजूकोमा कतिलो कतिलो छ भरे भाउजूबाट।
नमस्ते मेरो बहिनीको साथीहरू, नमस्ते। जाउँ न।
ल्याऊ फोन।
नमस्ते।
यिनीहरू त बाँचेर।
लु जाउँ जाउँ जाउँ। यो गीत बजाउँदै हिँडेको हिँडेको
यहाँ चाहिँ गीत बजाउने, अब आउँदैछ गीत, पर्खिनु होला दर्शकबिन।
नबजाउनु है यहाँ। लु जाउँ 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 नानीहरू।
त्यो पनि कैद गरिराख्नु है।
ए क्यामेरामा कैद छ है। ल ल अब हामी चाहिँ अब चाहिँ साथीहरू नजिकै छ क्या शिव, यही होला। यो नानीहरू चाहिँ विराटनगरबाट तिनजनामा मात्रै आएको रहेछ। गीत बजाउँदै आउने अनि भाउजूलाई पर्खिन्छ नन्दाले। नानी र भाइ चाहिँ माथि पुग्यो। हामी चाहिँ शिवझट्टा पनि आइसक्यौँ साथीहरू। भर्खरै भर्खर मान्छे हिँड्दैछ। ल हेर त शिवझट्टा जाने पुल। पहिले यहाँ काठे पुल थियो, अहिले यस्तो बनाएछ। काठे पुल जस्तै लाग्छ कि यही पुल थियो हो, काठे पुल जस्तै थियो। ल त नानीहरू पनि धेरै धेरै कता कताबाट आउनु भएकोहरू हो।
एकचोटि सेलिब्रेसन ल्याउन र।
ल रमाइलो पो भएको रहेछ त। आमामामा ग्रुप छिटो आउनु है, रमाइलो भएको रहेछ। पहिले आएको छ यहाँ तिमी? पहिले यहाँ काठे पुल जस्तो लाग्दै थियो, पहिले यहाँ काठे पुल थियो जस्तो लाग्यो क्या मलाई, कि यस्तै थियो कि भुलेँ कि।
हजुर
आमामामा के साह्रो साथीहरू, उता पहिरो पनि जाँदैछ भरे ढुङ्गा झऱ्यो भने त मरियो त।
कस्तो यहाँ उयो झऱ्यो भने त
अन्त ऊ यो त मैले भनेको नि कान्छीले नजाउँ है झर्छ अरे ढुङ्गा भनेको।
यो पानी परेपछि त तपाईँको भाउजू सुले खुस्की क्या उयो त पछाडि।
ए अँ यो अन्त अघि पनि साथीहरू हामी चाहिँ शिवझट्टा पनि आइसक्यौँ।
हजुर
ल अब त मर्नु उकालो रहेछ नि त। आमामामामामामा पर्ख त्यहाँ नानी र भाइ चाहिँ माथि पुग्यो। ए हेर्नु न साथीहरू भिड। आमामामामा शिवझट्टा। ल बिचरा नानीहरू विराटनगरबाट त यहाँ आइसकेछ।
आन्टी टिकटकमा हाल्नु
रैला हान्नु आएको केटी हो। यहाँ चटपटे पाउँछ होला। पानी सुकेछ हुन्थ्यो, माथिबाट पहिरो खस्यो भने ऊ त्यो बाटो पनि हिँड्दैछ क्या मान्छेहरू। एउटा चाहिँ गीत बजाउँदै आउँदैछ मेरो नन्द चाहिँ, ऊ नाच्दै आउँदैछ। त्यसै शिवझट्टा भनेको होइन नि, शिवजीको मूर्तिहरू आउनु थाल्यो। छिटो आउन। यहाँ भलिबल खेल्ने पनि रहेछ यो दाइ भाइहरूको।
भन्नु त मलाई नै
भलिबल खेल्छ हो?
तर म खेलेको के हो यो?
भरे लानुपर्छ, हनमपासी भन्छ यो। यहाँ चाहिँ हेर्नु न सिमसा कहिले भरे हामी लाने। त्यता पनि छन् मान्छेहरू। हामी चाहिँ लगभग लगभग आइपुग्नु लाग्यौँ शिवझट्टा। झट्टा आएको छैन तपाईँ? यहाँ अब आउनु लाग्यो। मेरो बहिनीहरू चाहिँ फर्स्ट टाइम अरे झट्टा, शिव झट्टा। के हो हामीलाई त विषादी लगाएको सब्जी खाँदा खाँदा होला यस्तो अर्ग्यानिकमै आँखा पर्छ त। हेर न है आम्मामा ती त
बजे तर भेट्टाए, झट्टै भेट्टाइन।
थुक्का के के भेट्नुभयो अरे?
झट्टै भेटिने।
खै अलिकति भन्नुभएको चिरपट ल्याउँदा चिरपट म झट्टा दिइहाल्छु भनेर।
मम्मी हत्तैबाट
यहाँ पनि मन्दिर रहेछ। बिचरालाई गाह्रो पर्यो विराटनगरबाट आएको अरे यो नानीहरू चाहिँ। हामी लगभग शिव झट्टा पनि आइसक्यौँ। अनि त्यहाँदेखि झर्ना नुहाउने पनि हो। ए कता बाटो, हामी त भुलेर यता पो जाँदै थियौँ।
झट्टा भेट्नै आर्ने भयो।
लु शिवहरू त जताततै छै छ। मेरो बहिनीको झट्टा। यहाँ पनि मन्दिर रहेछ, दर्शन गर्नुपर्छ। लड्नुहुन्छ है अहिले नै?
यस्तै छ दर्शकबिनहरू, यता देखाउनु नन्दालाई पनि। दर्शकबिनहरू ए पछाडि भाग्यो नि त। हाम्रो झट्टा भेट्ने क्रम जारी छ। उ तल सानो
यस्तो चाहिँ नगर्ने क्या, अब माथिबाट ढुङ्गा आयो भने के गर्नु हामी त बरु झर्छ त ढुङ्गा।
मान्छेहरू के
आम्मामा
माथि भिड रहेछ भने थाहा पाएन।
अँ यो पहिरो आम्मामा हेर्नु न साथीहरू, यस्तो छ पहिरो। अनि
माथि मान्छेहरू टन्नै छ जस्तो छ।
लु मान्छे त कति हो कति देख्नु सक्नुहुन्छ मान्छेहरू। हेर्नुहोस् हेर्नुहोस्, देख्नु हेर्नुहोस् साथीहरू, देख्नु सक्नुहुन्छ मान्छेहरू। यता यता आउनु, के गरेको त अहिले?
यहाँबाट फालिदेऊ न,
अब यस्तो झन्डै यो बहिनी
फालिदेऊ फालिदेऊ।
कस्तो बाटो आम्मामा। रमाइलो, छिटो आउनु त। हामी चाहिँ शिव झट्टा पनि आइसक्यौँ। ए झर्ना हेर्नु न, पहिले त अर्कै थियो, यस्तो ठुम्की चाहिँ सब पहिरो गएर यस्तो भएछ, चेन्ज भएछ अहिले त। माथि गएको थियौँ कि एकचोटि हामी, नानी चाहिँ त्यहाँ। सनम म कहाँबाट आउनु? एक्सट्रिम बोकेको रहेछ भरे खाउँ, एउटा चाहिँ राख्न भाइ, मलाई चाहिँ भोक पनि लाग्यो अनि एक्सट्रिम खाने। नानी खेल त लुगा खोल न। लु साथीहरू यही शिव झट्टा थियो, तर होइन साइला अर्कै थियो नि, माथि पो जान्थ्यौँ होइन पहिले। यस्तो ठुम्की थियो नि त, अहिले चाहिँ पहिरो गएर यस्तो भएको कि मलाई त्यस्तो धेरैमा आएर त्यस्तो लाग्यो। अँ म चाहिँ पौडी चाहिँ नखेल्नु पर्यो। कान्छे ओइ कान्छे सुने पो। अब चाहिँ साथीहरू हामी चाहिँ भिज्नु लागेको, बहिनीहरूले भिज्छौँ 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 भन्दैछ कि हामी चाहिँ अब भिज्ने हल्का कपाल खोल्ने। ओ गइसक्यो अर्को चाहिँ।
मोबाइल भित्र।
यहाँ चाहिँ नानी र भाइ हामी चाहिँ हाम्रो टोलीहरू यतै। कान्छी खाजा चाहिँ कति बेला खानु? आफ्नै तालमा छ। चाहिँ अलिअलि भिजेछ।
कति हो कति।
तेरो ढुक्का खुट्टा चेपो।
माछा खोज माछा, सोल्टी सोल्टी नि मिलेर। के गर्छौ?
पौडी खेल्नु मन लाग्यो।
सोल्टिनीलाई पौडी खेल्न सिका। सोल्टिनीलाई पौडी खेल्न सिका भनेको मेरो भाइ लाजले। चार चार पाँच पाँचजना सोल्टिनी छ, मेरो भाइ एक्लै। अहिले पो झन् धेरै मान्छेहरू आएछ। हामी चाहिँ अघि त्यो झर्नामा गएको, हामी पाँच बहिनी चाहिँ, नानी र भाइ चाहिँ यहाँ बसेको, यहीँ माछा मार्ने भनेर अलिक अप्ठ्यारो मान्नु। कस्तो पो छ त चिप्लो दादा त टन्नै मान्छेहरू। कसैले सेकुवा पोल्दैछ। रुन्चीहरू हजुर तान्दै मरौला मरौला केटाकेटी हो। गइसक्यो त सोल्टीतिरै, सोल्टीतिर बग्दै बग्दै गइसक्यो त, सोल्टीतिर बग्दै बग्दै गइसक्यो त मेरो भाइ पो त। भाइ छोडा यहाँ सोल्टिनी चाहिँ लाजाले भुतुक्कै परेर यहाँ।
मेरो त नङ दुख्यो हौ। मेरो त नङ गाली के दुख्यो हौ।
मेरो पनि दुख्यो नि यहाँ ठोकेर अघि।
ढुङ्गाले लाग्यो झरम
जानु लाग्यो साथीहरू, यहाँनिर ढुङ्गा झरेर भाग भाग गयो। अब हामी चाहिँ जाऊँ घर। नानी र भाइ चाहिँ अब त्यो जुत्ता लाउँदैछ
ए हो, यो नानी बच्चा बाङ्गै गएको छ।
कहाँ पर धारामा। अनि हामी चाहिँ अब फर्क्यौँ। उहाँ खेल्दै थियौँ पौडी त कत्रो ढुङ्गा खस्यो क्या। अनि हामी चाहिँ जाँदैछौँ। ऐ छिटो आऊ कान्छी, मेरो त नङ पनि दुख्नु थाल्यो, फेस परेको त पक्ल्याकै गइरहेको छ त। कत्रो ढुङ्गाहरू।
खेलिन्छ आएन।
हामी खेलिन्जेल चाहिँ आएन। उहाँ कोही खेल्दै उयो डुडुल्कीमा खेल्दैछ, माथिबाट यत्रो गोरङ रङ ढुङ्गाहरू झऱ्यो। हामी चाहिँ अब जा जा घरतिर फर्किनु लागेको। अनि कोही चाहिँ उस तलतिर ड्राई पिकनिक खाँदैछ, सेकुवा लेकुवा पोल्दै। कान्छी सेकुवा लेकुवाहरू खाँदैछ। छिटो आऊ त सनम, छिटो आऊ। अँ पानी भएको ठाउँमा खानुपर्छ। के नुहाउनु खस्छौ है, लड्छौ है। हामी यत्रो सानो पनि यस्तो भिड छ, जाँदैछ। आया कपालहरू चाहिँ अलिअलि सुक्दैछ। हामी चाहिँ नभिज्नु पर्यो, म चाहिँ भनेको बहिनीहरूले तान्ने गयो क्या, कुटुङ टुङ टुङ, अनि सबै भिज्यो। तर घर पुग्दा त सुक्छ। हामी चाहिँ अब घर यहाँ खाजा खानु भनेको ढुङ्गा पनि लड्नु थाल्यो। अनि पानी पनि फोहोर क्या, मासतिर सबै सबै उयो के अरे नुहाउँदैछ नि त। दुईजनालाई त ढुङ्गाले झन्डै लाग्यो होइन र त नि। यिनीहरू बहिनीहरूलाई चाहिँ झन्डै ढुङ्गा त्यहीँनिर झप्लक यत्रो ढुङ्गा खस्यो होइन?
झरेको भए हामी भाग्ने मौका पनि पाउँदैन थियौँ। कहाँ छ खाजा खान?
खाजा बोकेको छ कहाँ? चटपटेहरू खाऊँ कि कहाँ खाने?
तल
धारा भएकोमा खाऊँ न ल।
ला चिसो पनि आयो होइन, मलाई त छैन, म त उयो खाना आएको
कि भोक लाग्यो? को कसले भोक लाग्यो? कान्छीलाई
भाउजू कति बज्यो अहिले?
मलाई पनि लागेको छैन त्यस्तो।
12 बज्नु लाग्यो नि।
त्यस्तो लागेकै छैन। अन्त कहाँ खाने?
पानी ल्याइजाउँ?
यहाँभित्र छ, पानी छ झोलामा
पानी त छ होइन?
पानी छ। ऊ भाइ र नानीले ऊ खाजा बोकिरहेछ, त्यही चाउचाउ त हो नि।
खोइ यहाँ पछाडि चाहिँ बालुवा बालुवा छ।
त्यहाँनिरमा छ।
उता जाँदै रहेछ फुर्बा चाहिँ। त्यो खाजा चाहिँ कहाँ खाऊँ क्या? सनाम खाजा कहाँ खाउँ?
त्यो अघि हामी डाँडामा बसेको थियौँ नि, हो त्यो डाँडामा खाँदा हुन्छ त।
अँ ल जाऊँ ल त्यहाँ। चार घरे माया न अहिले भरे उता जाँदै गरेको। कपाल त जाँदा जाँदै सुक्ने रहेछ नि कान्छी।
यहाँ पछाडि सानो बालुवा बालुवा छ कि
बलुवा छैन।
तपाईँ कसरी छैन भन्नु सक्नुहुन्छ?
देख पो के खाजा खानु लागेको साथीहरू।
अब दुई दिन कि कति पो बसेर आएको।
यता उमा आऊ न, परै खानु भनेको त ढुङ्गा पनि त्यसरी नफेल न।
जल्दी आऊ,
अगाडि आऊ छोरा।
कुदा कुदा रनिङ।
कसलाई धेर भोक लागेछ? ऊ त कान्छीलाई चाहिँ होला जस्तो लाग्यो। कहाँ गएको? खोला त सनम मोलौँ न। हामी चाहिँ अब यहाँ हामी चाहिँ भोक लाग्यो, अब खाजा खानु।
खाजाको तयारी
एक एकवटा काम। कान्छी आऊ यहाँ खानु।
जाँदैछ यता, जाने आउने क्रम।
पानी निकाल त। कसले कसको झोलामा पानी छ? पानी त पर छ। कुन चाउचाउ खाने खाऊ? फुर्बा आऊ यहाँ।
वाइ वाइ नै खाम ल।
कान्छी केटीहरू आएन त। फुर्बा नि, फुर्बा सनामी छ।
छिटो आऊ। म पनि यहीँ बस्नु।
यो मामा भान्जालाई दिन्छ, हामीलाई टिकट दिन्छ। आयो है।
मेरो त क्यास पैसा नभएर यार बिजोग्ने, क्यास नभएर बिजोग्ने। पपाले 150 दिएर आएको यार टेम्पूमा। क्यास छैन टेम्पूमा, उयो अनलाइन चल्दैन।
म त जुत्ता निकाल्छु। भोक त मिठो लाग्छ है। हौ यसरी हेरेर खानु कस्तो मजा हुन्छ। आमा भन ल, मामा भान्जा चाहिँ यहाँ खाने अरे। कुवा होला त्यो पारीको गाउँ चाहिँ। तिनीहरूको लागि अलिकति मात्रै खाने। अँ छिटो खाऊ न, यिनीहरू चाहिँ अहिले आएर
सेन्टी सेन्टी देखाएर ए ला मिस्टेकले भोलि
भाइरल हुनु मन छ मलाई।
नामै त हो नि, के को नाम बोल दाम भन न होइन।
अँ के को लाग्छ
भित्रको वस्त्रहरू देखाएर।
ज्याकेटलाई ज्याकेट भनिन त्यसको पनि नाम हो नि।
म पानी चाहिएको
खै यहाँ छ अझै पानी?
यस्तो पनि
त्यो त घाँटी दुखिरहेको छ।
न अब यता बसी फर्केर बस्छु
म त उता बस्नु भनेर हिँडेको थिएँ, यहीँ गएर बसिहाल्छु नि।
ए पूर्वा छिटो खाऊ न। चाउचाउ एक एकवटा राखिदिएको छ तिमीहरूलाई। हामी चाहिँ अब खाजा चाउचाउ खानु लागेको होइन। सानोमा यसरी भिजाएर चाउचाउ भिजाएर पानीसँग को कोले खाएको छ हात उठाऊ।
सबैले
म रम्पम भन्दा चाहिँ यही मिठो लाग्छ वाइ नै मनपर्छ।
मलाई पनि म त उता जानुपर्ने हो।
अझै मान्छेहरू आउँछ है। आमामा फुलबाकै भिडियो खिच्नु
पानी कहाँ छ भनेको? कहाँ छ पानी? सकेको? कसले
कसले सक्यो पानी? सकेको
केटीहरू खर्यो कि
छ होला।
त्यहाँ छैन बाटोमा।
खै।
पानी कोही गएको त निकालेछ नि। खादा कति छ त?
मलाई सक्छु।
पानी के मैले त खानु नपाइकन सकेँ।
खाना न, हामीलाई पानी राख्दो ल। ल्याउ।
बोतलहरू चाहिँ बोक्नुमै
यसरी भेला भएर उयो के अरे अलिक धेरै हिँडेर अनि कामहरू थाकेर यसो खानु कस्तो सुत्दै मजा हुने है, मिठो हुने है।
मिठो भन्नुहुन्छ।
घरमा भए खान्थ्यो भनेर काट्दैछ।
बसेर हौ।
यसलाई त झालमुरी पो भन्छ, दालमुरी झालमुरी भयो। अब हिँड्दा हिँड्दा हजुर
पानी खानु भएको ल कस्तो चिसो देखेको?
यहाँ कस्तो यो कहाँको पानी हो?
चिसो छ त चिसो पानी। मैले त बरफ जस्तो पो देखिरहेको थिएँ त्यसलाई। यो पानी हो,
हो यो सफा हो नि।
सफाइ हो यो त।
हो
यो मुनिको पानी हाल्नु। पहिला पो धुने हो त।
पानी तिर्खाले मर्नु लागिसक्यो, एकजना मुख धुन्छ पानी खानु तर कति चिसो क्या,
यता हान्न मुला पानी पसेर पुरा यस्तो यस्तो हुन्छ।
कम्ती तिर्खा लागेको रहेछ त मलाई।
अघि त पुरा यति यति पानी भएर यस्तो यस्तो हुन्छ।
धेरै मिठो भयो पानी। आऊ लु जाऊँ। यसका बाजेका उता फर्किने भए त जानुहुन्थ्यो। छिटो आऊ, छिटो। पानी पऱ्यो भने चाहिँ छाता पनि उतै छुटेछ।
तिम्रै ब्यागभित्र
हामी चाहिँ अब यहाँ आधी बाटो आइसक्यौँ साथीहरू। अघि आउँदा त कस्तो छ भन्दै रमाउँदै रमाउँदै आउँदै थियौँ, अहिले त अलिक खुट्टा दुख्यो। मेरो त नङ ठेस परेको थियो नि त, नङमा पानी परेछ। मोजा अघि अल्झेर ठहरे भयो, अहिले चाहिँ अलिक हिँड्नु अलिक गाह्रो हुँदैछ मलाई चाहिँ। लु छाता पनि आज छोडेको, पानी पो आयो साथीहरू, छिटो आऊ। भागौँ, दुईटा छ पानी आयो हेर्नु न साथीहरू। छाता पनि घरमै बिर्सेर हिँड्ने नि, अघि त घामले उयो गर्दै आउँदै थियो, मैले त पानी पर्यो। रही रही हामी घर पुगिन्जेल पानी आयो, भाग्नु पऱ्यो नि। नानीहरू त गइसक्यो कि त्यो यहाँ आउट लागेछ नानी र भाइ चाहिँ। कस्तो राम्रो गाउँ हो। एकछिन उत लागौँ। पानी आएर यहाँ बस्ने अब। चिया खाऊ, म नखाने माग त चिया नखाने त खाने फुर्बा भाइलाई मागिदिए त भान्जालाई नानी।
पानी त पऱ्यो के। ओ नानी त चिया खाने
को नानी चिया खाने?
फुर्बा। पानी त के बसौँ ल एकछिन ओत लागौँ
जम्मा जम रहन्छ के।
नै भयो। यसले हेलमेट जस्तै देखिँदो रहेछ नि कान्छी यो चाहिँ। धन्न नानीले बुनीले छाता बोक्नु भएको रहेछ र मान्छे चाहिँ दुईजना, अरूहरू त कहाँ पुगिसक्यो। हिँड्दै नि अरे, अब झन् जङ्गल छ यिनीहरू के साह्रो पुगेछ कान्छी। ए हेर अहिले त हिलै हिलो भएछ बाटो पनि। आफ्नो आफ्नो उहाँ दुईजना पुगेछ, दुईजना यहाँ, एकजना यहाँ, हामी दुईजना यता नाच्दैछ।
ओए रेशमा, रेशमा, मेरो फोन छ त नि।
नेट यहाँ फर्किने तर्खरमा। ए यस्तो पानी परेको बेला त डरै मर्दो हुन्छ त है। जाँदैछ मान्छेहरू, फर्किँदैछ। कस्तो मजाले चरा यहाँ यहाँ गर्दैछ। कुन चरा हो यो? ए चरा होइन किरा। भाइ पनि जाँदै रहेछ बिचरा। वास्तवमा यस्तो बिजोग हुन्छ भनेर थाहा थियो। यता पनि झर्नै जस्तो खस्दैछ पानी। यहाँ त कति साह्रो चिप्लो हौ। आम्मामामा। ऊ यहाँ कस्तो राम्रो धारा क्या है। धारा क्या। आमा यहाँ त ठुलो पानी आयो भने त हामी त कहाँ तर्नु सक्छौँ त, सक्दैनौँ त है। कस्तो राम्रो धारा। खै छाता नानीहरू कहाँ पुगेछ? मेरो मोबाइल भिज्यो हो।
कुन त डाँडा अलिकति बाँकी तलतिर धरानतिर चाहिँ परेको छ नि त।
त्यसोमा त यता यता परेको रहेछ क्या। ऊ त गएछ त फुर्फा र नानी त छैन त यहाँ। ओत लाग्यो कि ओत लागेछ,
गयो होला, आधी सडक त भिज्यो के भयो।
गइसकेछ। चाहिँ पानी पऱ्यो बाटोमा, रमाइलो पनि भयो, बिजोग पनि भयो, धरान पनि आइसक्यौँ साथीहरू। यता पनि यतिकै पानी परेको छ। अनि त्यता चाहिँ धेरै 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 उयो भएर जुत्ताको हालत यस्तो छ। अनि के गरेको नानी र भाइ, म चाहिँ छाता उडेँ। आमा के साह्रो स्विच कानबाटै गयो। अनि रमाइलै भयो। हामी चाहिँ यहाँनिर 0 पोइन्ट आउनु लाग्यौँ। खोइ अरू अरू माथि आउँदैछ अरू अरू चाहिँ। अनि रमाइलै भयो। जुत्ताहरू त्यस्तो उस्तो यस्तो भिजेर सारा संसारै पानी त परेको रहेछ, सारा संसार नै पानी त परेको रहेछ। ए हाम्रोतिर चाहिँ पानी परेको छैन होला भनेर भन्दै थियौँ, तर यता पनि हाम्रोतिर पनि पानी परेछ। अनि आजको मेरो भिडियो चाहिँ हेरेर यतिन्जेलसम्म साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। साथीहरू, भाइले चाहिँ छाता बोकिरहेको थियो, उयो छाता यहाँ उयोमा रोडमा गरेर टेम्पूले झन्डै किच्चाएर ओइ भनेको क्या साथीहरू मैले चाहिँ। अनि।